Welcome to the घटना। र आज चाहिँ 9/20/2024 Friday, आज चाहिँ नरेशको बन्ड हियरिङ थियो र केही नयाँ इन्फर्मेसनहरू चाहिँ प्रोसिक्युटर्सहरू र पुलिसहरूले चाहिँ नयाँ इन्फर्मेसनहरू चाहिँ अगाडि ल्याएको छ र म आज त्यो फोकस हुन्छु मोस्टली। र अर्को कुरा चाहिँ हिजो चाहिँ उनीहरूको साथी मन्दिरा श्रेष्ठको चाहिँ इन्टरभ्यू थियो युट्युबमा एकजना नेपाली पत्रकारसँग। सो उनीहरू चाहिँ साथी चाहिँ 2016देखि साथी भएको थियो र उहाँले चाहिँ अलिकति केही इन्फर्मेसनहरू चाहिँ रिलेट गरेको छ। सो मोस्ट प्रोबेबली हामीलाई चाहिँ केही कुराहरू चाहिँ अलरेडी थाहा भइसकेको छ, होइन? जस्तै उनीहरूको नरेश र ममताको चाहिँ रिलेसनसिप राम्रो भइरहेको थिएन, एकदमै मेस्टअप खालको रिलेसनसिप थियो। र त्यसमा चाहिँ यो पनि भनिएको छ कि हुन्छ नि, अब यति झगडा पर्थ्यो, नरेशले चाहिँ ममतामाथि थुक्ने, स्पिट गर्ने गर्थ्यो भने ममताले पनि त्यो पकाइरहेको भाँडाको खाना चाहिँ टाउकोमाथि खन्याइदिने, त्यस्तोसम्मको चाहिँ एक्सट्रिम भएको रहेछ, होइन? यो कुरा चाहिँ खासै त्यस्तो उ थिएन, अलिकति झगडा हुने, अलिअलि यताउता चाहिँ नरेशकैबाट अलिकति ऊ चाहिँ थियो, प्लस अलिकति इन्फर्मेसन चाहिँ अलिअलि थोरै लिक भएको थियो। र अहिले आएर चाहिँ मन्दिरा श्रेष्ठकोबाट चाहिँ अझ अलि धेरै उनीहरूको चाहिँ रिलेसनसिपको बारे चाहिँ अलिक धेरै इन्फर्मेसन आएको छ। र यही इन्फर्मेसन अनुसार चाहिँ नरेशले चाहिँ एकचोटि चाहिँ मन्दिरालाई चाहिँ ऊ चाहिँ एकदम फ्रस्ट्रेटेड भएको, डिप्रेसन भएको र सुसाइडल पनि भएको, सुसाइड गर्छु भन्ने कुरा पनि मन्दिरालाई भनेको भन्ने कुरा छ, होइन? सो लुक्स लाइक फ्यामिलीमा चाहिँ अलिकति यो रिलेसनसिप वाज गोइङ साउथ र यही हुन्छ नि, अब अलिकति धेरै नै महिना भइसकेको, अराउन्ड फेब्रुअरी अप्रिलदेखि नै बच्चा भइसकेपछि र त्यसपछि नरेशको आमा बुवा अमेरिका आइसकेपछि यो झन् बिग्रिँदै गएको र नरेशको आमा बुवाहरूलाई चाहिँ ममता मन नपर्ने, ममतालाई जे भने पनि हुन्छ नि अलिकति हेप्ने खालको पनि थियो भन्ने खालको कुरो चाहिँ आएको छ। सो यो चाहिँ भयो मन्दिराले दिएको इन्फर्मेसनको बारे। र मन्दिराले चाहिँ नरेशसँग नरेश जेलमा हुँदाखेरि कुरा भएको कुरा चाहिँ के छ भने उसले चाहिँ के भनेको छ भने चाहिँ नरेश is confident कि ऊ चाहिँ डिसेम्बर, उसले बन्ड पाए पनि नपाए पनि डिसेम्बरमा चाहिँ ऊ छुट्छु भन्ने खालको चाहिँ अलिक कन्फिडेन्स थियो अरे। अब यो चाहिँ किन हुनसक्छ भन्दाखेरि यो एउटा कुरा चाहिँ म यहाँ फोटो हालिदिन्छु अहिले पछि, होइन, यो एडिट गर्ने बेलामा। फर्स्टमा उसलाई चाहिँ अरेस्ट गर्नुमा चाहिँ एउटा स्टेटमेन्ट थियो, जुन स्टेटमेन्ट जुन चाहिँ एउटा ह्यान्ड रिटन स्टेटमेन्ट थियो र त्यो स्टेटमेन्टमा चाहिँ के भनिएको थियो भन्दाखेरि बडी कन्सिलमेन्टको कुरालाई लिएर अरेस्ट गरेको थियो। र बडी कन्सिलमेन्ट के हिसाबले गर्यो, ब्लु स्टार टेक्नोलोजीले त्यहाँ घरभित्र सर्च वारेन्ट हुँदाखेरि सर्च गर्दाखेरि त्यो ब्लु स्टार टेक्नोलोजीले ब्लड ट्रेसेसहरू भेट्दाखेरि चाहिँ घरभित्र हुन्छ नि बडी ड्र्याग गरेको अथवा ब्लडको ट्रेसेसहरू चाहिँ घरबाट बाथरुमभित्र लगेको, सिङ्कमा के अरे बाथटबमा लगेको भन्ने कुरा छ। तर उसलाई अरेस्ट गर्ने बेलामा चाहिँ बडी चाहिँ ड्र्याग गरेर घरबाट बाहिर मुभ भएको थियो भन्ने स्टेटमेन्ट गरेको छ। र डिफेन्डेन्ट नरेश र नरेशको लयरले चाहिँ के भनेको छ भने यो चाहिँ फल्स स्टेटमेन्ट हो र यो फल्स स्टेटमेन्ट भएको हिसाबले चाहिँ एउटा हुन्छ नि उसलाई चाहिँ अरेस्ट गर्नको लागि चाहिँ फल्स स्टेटमेन्ट गरेको हो भन्ने कुरा चाहिँ डिफेन्डेन्टको चाहिँ कुरा रहेको छ। र यही कुरालाई लिएर नै उनीहरूले चाहिँ बन्ड इस्यु गर्न खोजिरहेको छ, बन्ड लिन खोजिरहेको छ जेलबाट बाहिर निस्किनको लागि। तर यो केस हेर्नुहुने जजले चाहिँ खासै सुरुमा बन्ड डिसमिस गर्दाखेरि यो केसलाई हेरेको थिएन। यो डिसमिस गर्ने बेलामा चाहिँ खासै हुन्छ नि यो बडी घरबाट बाहिर लगेको थियो कि थिएन, यो जे कुरामा चाहिँ गरेको थियो यो कुरालाई चाहिँ खासै महत्त्व दिएको थिएन। बन्ड डिसमिस गर्ने बेला रिजनिङ चाहिँ यो दिएको थिएन। सो अब लागौँ हाम्रो आजको मेन टपिक, जुनमा चाहिँ कुरा छ आज भएको हियरिङमा।
होइन। सो सबभन्दा पहिला hearing, I was not present there, त्यो कुरा चाहिँ क्लियर गरिदिइहाल्छु। यो चाहिँ मैले सबै अनलाइन भेटेको इन्फर्मेसनहरू, मैले यो केस रिलेटेड फलो गर्ने मान्छेहरूकोबाट प्राप्त इन्फर्मेसनहरू हो है। सो आज 9/20 फ्राइडे दिउँसो भर्जिनियाको लोकल टाइम, इस्टर्न टाइम 2 बजे, 2-2:30तिर चाहिँ कोर्ट हियरिङ थियो नरेशको। सो यो कोर्ट चाहिँ started with a body cam video, almost 14 minute 15 मिनटको बडी क्याम भिडियो रिलिज गरिएको थियो स्टार्टमा। अनि त्यसमा चाहिँ नरेश चाहिँ आफ्नो बच्चासँग कोर्टभित्र छिरेको थियो भन्ने चाहिँ इन्फर्मेसन आएको छ होइन। सो उसले चाहिँ कसरी त्यो बच्चासँग भित्र छिर्यो त्यो कुरा छ। र मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ कि यो बच्चाको कस्टडीको लागि पनि ठुलै केस लड्न पर्ने हुन्छ till and until Naresh does not get convicted होइन। कन्भिक्ट नभएसम्म he being the dad, he has the right to have the kid होइन। अब अनि अर्को कुरा चाहिँ नरेश आयो, नरेश आउन बित्तिकै चाहिँ उसलाई न पुलिसले प्रोसिक्युटरले क्वेसन नसोधिकन ऊ चाहिँ सिधै सुरु भयो हुन्छ नि, यसो यसो भएको थियो, ममतासँग चाहिँ अब राम्रो भइरहेको थिएन र ममता चाहिँ त्यहाँ उसको कि त अब हुन्छ नि उसको फ्यामिलीहरूसँग टेक्सस अर न्युयोर्कमा चाहिँ बस्न गएको थियो भनेर उसले चाहिँ त्यो कुरा भनिहालेको थियो। सो उसलाई कसैले पनि केही क्वेसन नसोधिकनै यो कुराहरू भन्दै थियो। अनि अब अर्को कुरा चाहिँ अनि त्यसपछि उसले अर्को कुरा के भन्यो भने उसले चाहिँ उसँग फोन थियो र उसले चाहिँ फोन 31 जुलाई 31मा चाहिँ फोन फुटायो, बिगाऱ्यो अथवा डिस्ट्रोय गर्यो भनेर भन्यो। अनि त्यसपछि गएर फेरि उसले चाहिँ पछि फेरि के भन्यो, उसँग चाहिँ ममतासँग चाहिँ तिनवटा तिनवटा फोन छ र उसले चाहिँ अरू ठाउँमा चाहिँ मुभ हुन खोजिरहेछ, नयाँ कामहरू पनि एप्लाई गरिरहेछ, नयाँ जबहरू एप्लाई गरिरहेछ। So she is trying to move and be settle. त्यसले गर्दाखेरि पनि ऊ बाहिर चाहिँ कतै गएको होला भन्ने खालको कुरा गरेको र once she finds a job, she finds a place to stay, अनि पछि उसले आएर चाहिँ बच्चा लिन आउँछ भन्ने खालको कुरा गरेको थियो। सो अनि त्यहाँबाट यो वेलफेयर चेक गरेको थियो अगस्त 2मा होइन। अनि अगस्त 2मा वेलफेयर चेक गर्ने बेलामा चाहिँ अब यो बडी क्याम भिडियो जुन रिलिज भएको थियो, यो रिलिज गरेको भिडियोमा प्राप्त भएको यो इन्फर्मेसन हो। अनि त्यति बेला पुलिसहरूले चाहिँ ऊ चाहिँ किन छोडेर गयो त, किन छैन भन्दाखेरि चाहिँ उसले चाहिँ त्यही अब हामी सेपरेट हुन लाग्छौँ अनि त्यहाँबाट घर बेच्न लाग्छौँ र घर बेच्नको लागि चाहिँ इन्सपेक्टर, घर इन्सपेक्सनको लागि इन्सपेक्टरहरू आउँदैछ, त्यसले गर्दा सी डिडन्ट वान्टेड टु घर बस्न नचाहेको हुनाले चाहिँ ऊ चाहिँ घर छोडेर गएको बाहिर छ भने। अनि उसले पछि फेरि ऊ चाहिँ फल्स चर्चमा पनि हुनसक्छ र म्यानाससमा पनि साथीहरूकोमा हुनसक्छ भन्ने कुरा पनि गरेको थियो। सो अब यो सबै कुराहरू चाहिँ इम्पोर्टेन्ट छ, किनभने त्यति बेला के इन्फर्मेसन दिएको थियो, पछि हुँदै उसको अब स्टोरी कतिपय चाहिँ अलिकति डिफ्रेन्ट पनि भएको छ। त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि सक चाहिँ उसकोमा जान्छ कि हुन्छ उसको चाहिँ स्टेटमेन्टहरू चाहिँ एभ्री टाइम सेम भएको छैन र डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमेन्ट दिएपछि of course that will be a red flag होइन। अनि उसले चाहिँ उसको बहिनीसँग कुरा गरेको, फोन नम्बर नभएको त्यही फेसबुकबाट चाहिँ कुरा गरेको भन्ने कुरा छ। अनि त्यहाँबाट उसले चाहिँ अनि अर्को कुरा के भन्छ भने त्यो चाहिँ फर्स्ट टाइम होइन ममता यसरी घर छोडेको, पहिला पनि घर छोडेर गएको भनेको छ र प्लस उसले चाहिँ ममताले चाहिँ आफ्नो सामानहरू पनि सबै लिएर गएको भन्ने कुरा छ। सो अब कप्सले त्यति बेला आएर वेलफेयर चेक गर्ने बेलामा 14 मिनटको भिडियो छ जुन मैले अघि नै भनिसकेँ। सो उनीहरूले कुरा गर्दा उनीहरूलाई खासै त्यस्तो हुन्छ नि केही एकदमै इम्पोर्टेन्ट एकदमै सिरियस लागेन कपहरूलाई। त्यो दुइटा कपहरूले कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि ऊ चाहिँ हुन्छ नि अब बाहिर गइरहेको हुन्छ र प्लस हामी चाहिँ we are going through divorce, अनि त्यसले गर्दाखेरि सी स्टेइङ आउट हुन्छ नि बाहिर गएर बस्न गयो भन्ने टाइपको भने हुनाले चाहिँ अब अमेरिकामा चाहिँ एउटा कुरा चाहिँ कस्तो भने डिभोर्स is normal होइन, त्यो त्यस्तो ओहो डिभोर्स हुन लाग्यो त्यस्तो ठुलो तरिकाले लिँदैन। सो डिभोर्स चाहिँ यहाँ नर्मल छ। त्यसले गर्दा मेबी कप्सहरूले पनि अब यिनीहरू डिभोर्स हुन लाग्यो, त्यही गरेर बुढी चाहिँ अब हुन्छ नि छुट्टै बस्न गयो र यहाँ त्यस्तो हुन्छ, अब अलिअलि झगडा हुन्छ, झगडा हुँदा बित्तिकै छुटेर बस्न जान्छ, कोही साथीकोमा गएर बस्न जान्छ, कोही फ्यामिली मेम्बरहरू कोही छ भने फ्यामिली मेम्बरहरूकोमा चाहिँ गएर बस्न जान्छन्।
सो त्यो भएको हुनाले पुलिसले पनि यसलाई सिरियसली लिएन र पुलिसले चाहिँ अनि त्यो भिडियो अनुसार चाहिँ पुलिसले के भन्छ भने ठिक छ, अब हेर आउँछ कि के गर्छ, यदि आएन भने चाहिँ रिपोर्ट फाइल गर, let us know भनेर चाहिँ एउटा पुलिसले चाहिँ उसलाई फोन नम्बर पनि दिएको थियो कुरा गर्नको लागि। सो अब अनि यो हुँदा हुँदै चाहिँ अन्त भिडियोमा चाहिँ पछि गएर चाहिँ out of nowhere, out of blue, अब पुलिससँग त खालि यतिकै रेगुलर कुरा भएर चाहिँ उसले चाहिँ के भन्छ भने Mamta had a mental illness भन्ने कुरा पनि निकालेको छ। त्यो बडी क्याम भिडियोमा चाहिँ वेलफेयर चेक गर्न आउने पुलिस अफिसरहरूसँग चाहिँ यो कुरा उसले निकालेको थियो। सो उसले चाहिँ अब घरबाट बाहिर गएको छ भनेको छ र एज I said body चाहिँ घरबाट बाहिर निकालेको प्रुफ चाहिँ छैन होइन अहिलेसम्म। सो यो चाहिँ एउटा प्रोसिक्युटरहरूलाई चाहिँ अलि प्रुफ गर्न गाह्रो हुनसक्छ। अनि उसले चाहिँ के भने अब घरबाट बाहिर गएको छ, मार्चमा नि पहिला बाहिर गएको थियो। सो पहिला पनि मार्चतिर नि बाहिर गएको थियो र फेरि ऊ फर्केर आउँछ, होपफुल्ली ऊ चाहिँ सन्डे फर्केर आउँछ भन्ने खालको कुरा गरेको थियो। तर प्रोसिक्युटरहरूले चाहिँ मार्चमा चाहिँ त्यस्तो भएको थिएन भनेर भनेको छ। मार्चमा ऊ कहिले पनि घरबाट बाहिर गएको थिएन। सो त्यहाँ चाहिँ एउटा रेड फ्ल्याग भएको छ नरेशको लागि। अनि एज I said उसले चाहिँ हुन्छ नि अब अर्को जब एप्लाई गरेको छ, अर्को काम एप्लाई गरेको छ। So she is moving out, त्यहाँ अर्को जब एप्लाई अर्को ठाउँमा मुभ हुने भएको भएर पनि ऊ काम नगएको होला भन्ने कुरा पनि गरे होइन। अब उसले चाहिँ किन काम गएन त ममता हस्पिटलमा किन काम गएन भनेर सोद्धाखेरि चाहिँ उसको एन्सर चाहिँ उसले अर्को नि काम नयाँ काम एप्लाई गरेको थियो, नयाँ काम पायो, so she is moving out र त्यसले गर्दाखेरि काम पनि त्यहाँ नगर्ने टाइपको कुरा गर्यो। सो अब 9:09 अगस्त 4मा चाहिँ ममता ब्याक आउँदैन। जस्तो कि भने जस्तो पुलिसले चाहिँ उसलाई अब हेर अगस्त 2मा गएर वेलफेयर चेक भएको थियो र उसले चाहिँ अब केही दिन हेर ममता आउँछ भने आएन भने चाहिँ पुलिस इन्फर्मेसन गर भनेर भनेको थियो। सो 9:09मा चाहिँ अगस्त 4th 9:09 एएममा चाहिँ नरेशले पुलिसलाई मेसेज पठाउँछ, ममता आएको छैन, कुनै पनि कन्ट्याक्ट भएको छैन भन्छ। अनि त्यहाँबाट पुलिसले त्यो वान अफ the पुलिसले चाहिँ 9:29 एएममा चाहिँ अब thanks for the update, if you believe she gone missing call 911 भनेर भन्छ। सो पुलिसले चाहिँ अगस्त 4मा टेक्स्ट मेसेजबाट चाहिँ 911 कल गरेर मिसिङ रिपोर्ट गर भन्ने कुरा गर्छ। त्यसपछि अगस्त 5मा गएर बल्ल उसले चाहिँ मिसिङ रिपोर्ट फाइल गर्छ। सो त्यो भयो अहिलेसम्मको चाहिँ बडी क्याम्प भिडियोबाट भेटेको इन्फर्मेसनहरू र त्यो त्यहाँ वेलफेयर चेक गर्न गएको पुलिसहरूको इन्फर्मेसन। अब नेक्स्ट कुरा आउँछ मिस्टर स्विट, जो चाहिँ प्रोसिक्युटर हुनुहुन्छ एकजना। सो उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब यो बडी क्यामेरा भिडियो सकिसकेपछि प्रोसिक्युटरहरू र पुलिसहरूले कभर गरेको भेटाएको एभिडेन्सहरूको चाहिँ यहाँ इन्फर्मेसन सुरु हुन्छ है। So Mister Sweet, one of the prosecutors, उहाँले के भन्नु भने she did not voluntarily leave this man, she was disposed of भनेर सुरु गरेको छ स्टेटमेन्ट। सो यो भन्नुको अर्थ के हो भन्दाखेरि prosecutor has the evidence, has informations showing that नरेशले चाहिँ बडीलाई डिस्पोज गरेको छ। डिस्पोज भन्नाले कतै फालिदियो, कतै त्यो बडीलाई रिमुभ गर्यो, त्यो बडीलाई चाहिँ हटायो होइन। सो जजले चाहिँ अनि त्यसपछि के भन्यो भन्दा जजले चाहिँ prosecutors need sufficient evidence to say it's fair to execute Naresh होइन। अब नरेशलाई अब यतिकै हुन्छ नि अब डिस्पोज अफ गर्यो भनेर मात्र हुँदैन होइन। अब त्यो चाहिँ सफिसियन्ट इभिडेन्सहरू चाहिन्छ उसले चाहिँ बडी डिस्पोज गर्यो भनेर। कन्सिलमेन्ट भनेको बडी लुकायो, डिस्पोज भनेको चाहिँ बडीलाई चाहिँ कतै फाल्यो अथवा हुन्छ नि हरायो टाइपको। सो अब let's start with the timeline, जुन चाहिँ प्रोसिक्युटरहरूले चाहिँ टाइमलाइन दिएको छ। सो जुलाई 27 8:17 पिएममा Mamta was picked up at hospital That was when she was last seen at hospital. So July 27 8:17 PM चाहिँ हस्पिटलबाट एउटा त्यही अननोन गाडीले चाहिँ पिकअप गरेको थियो। र खासै यो अननोन गाडीमा को ड्राइभर थियो, यो अननोन गाडी कसको हो, के हो भन्ने इन्फर्मेसन चाहिँ रिलिज भएको छैन। खालि यतिसम्म थाहा छ कि त्यो अननोन गाडीले ममतालाई पिकअप गर्यो हस्पिटलबाट 8:17 PM र ऊ चाहिँ घर पुगेको थियो है। त्यसपछि जुलाई 28मा चाहिँ नरेश बाल्टिमोरमा थियो, ममता चाहिँ घरमै थियो। अब फोन रेकर्ड अनुसार अनि ममताको फोन चाहिँ अन थियो र घरमै थियो उसको फोन। सो 6:05 PM चाहिँ ममताले फेसबुक मार्केट प्लेसमा चाहिँ thanks भनेर चाहिँ एउटा ज्वेलरी किनेको थियो उसले चाहिँ फेसबुक मार्केट प्लेसबाट, र त्यो मार्केट प्लेसमा चाहिँ उसले चाहिँ thanks भनेर त्यो सेलरलाई चाहिँ मेसेज गरेको थियो। त्यसरी नै 8:25देखि 8:55 PMतिर चाहिँ ममताले चाहिँ नरेशलाई कन्ट्याक्ट गर्न खोज्छ होइन, सी अटेम्प्टेड टु कन्ट्याक्ट र कन्ट्याक्ट हुँदैन। अनि त्यहाँबाट जुलाई 29 12:29 AM, यो 12:29 AM भन्नाले 28को बेलुका राति मिड नाइट होइन, मिड नाइट 12:29 AMमा चाहिँ नरेश घर आइपुग्छ। So majority of that day July 29th, majority of that day all day नै दुवैजना घरमा हुन्छ। अब यो दुवैजना घरमा कसरी छ भनेर चाहिँ फोनको इन्फर्मेसनबाट चाहिँ उनीहरू चाहिँ यो अनुमान गरेर चाहिँ दुवैजना घरमै छ भनेर, फोन अन छ, फोनमा केही हुन्छ नि एक्टिभिटीहरू भइरहेको छ। सो पुलिसले चाहिँ मेजोरिटी अफ the time दुवैजना घरमै थियो भनेको छ। सो जुलाई 29को 8:30 PMमा ममता र ममताको आमाको फेसबुकको कल होइन, मेसेन्जर कल भएको छ र ममताले युजली दिनको दुईचोटि आफ्नो आमासँग कुरा गर्ने गर्दो रहेछ। सो त्यो कल चाहिँ 14 मिनट लामो कल थियो, 14 मिनटसम्म बसेको थियो। So that was like July 29को दिन राति 8:30 PM। So 14 minute भनेपछि 8:45सम्म चाहिँ कल गएको थियो। त्यसपछि जुलाई 38 5:40 AM है, नेक्स्ट डे होइन, जुलाई 38, जुलाई 30 5:40 AMमा चाहिँ नरेशले उसको बेबी सिटर एमेन्डालाई चाहिँ टेक्स्ट मेसेज पठाउँछ। उसलाई चाहिँ के पठाउँछ, "Can I drop off my baby?" भनेर पठाउँछ होइन। उसले चाहिँ बेबी सिटरलाई चाहिँ मेसेज पठाएर म मेरो बच्चालाई ड्रप अफ गर्न आउँछु भनेर 5:40 AMमा मेसेज पाउँछ। So that's too early, 5:40 AM होइन। अनि त्यसपछि अब एमेन्डाले चाहिँ उसलाई चाहिँ हुन्छ 8 बजेतिर, 8 बजे चाहिँ ड्रप अफ गरिदेऊ भन्छ। तर उसले गएर चाहिँ बच्चालाई 6:30 AMमा ड्रप अफ गर्न जान्छ। र त्यसरी नै जुलाई 30को 6:30 AMमा बच्चालाई ड्रप अफ गर्यो। 6:44 AMमा चाहिँ उसले त्यही बेबी सिटर एमेन्डाको अपार्टमेन्टको एउटा डम्स्टर, एउटा छेउको डम्स्टरमा गएर चाहिँ ट्र्यास ब्यागहरू, कालो कलरको ट्र्यास ब्यागहरू चाहिँ डिस्कार्ड गर्छ। सो यो सबै इन्फर्मेसनहरू जुन यो अहिले अब यो डिस्कार्ड गरेको इन्फर्मेसन चाहिँ क्यामेरा, टेस्लाको क्यामेराबाट अर अपार्टमेन्टमा भएको क्यामेराबाट भेटिएको भिडियो इन्फर्मेसनहरू छ। सो नरेशले चाहिँ जुलाई 30 र जुलाई 31 2 दिन लगाएर डम्प गरेको इन्फर्मेसनहरू छन्। यो डम्प चाहिँ उसले जताततै डम्प गरेको छ, यो अमान्डाको अपार्टमेन्ट अनि त्यसपछि गएर फर्स्ट चर्चमा र यो अरू अरू त्यहीँ वरिपरिको अरू अरू ठाउँहरू डम्स्टरहरूमा चाहिँ उसले चाहिँ ब्यागहरू डम्प गरेको छ, डम्स्टरहरूमा, ट्र्यास क्यानहरूमा डम्प गरेको छ। सो जुलाई 30को 6, त्यसपछि त्यही जुलाई 30मा 6:53 AMमा ऊ घर फर्किन्छ। अनि त्यसपछि ऊ त्योभन्दा अगाडि होइन, जुलाई 30को राति मिड नाइट, जुन चाहिँ जुलाई 29को मिड नाइट 12 बजे चाहिँ एउटा भिडियो छ, होम डिपोमा उसले ग्लोभ्सहरू किनेको भिडियो छ जुलाई 30को 12 AMमा। सो यो चाहिँ बच्चालाई बेबी सिटरकोमा लानुभन्दा अगाडिको रातिको 12 बजेको कुरा छ होइन। त्यसपछि उसले सबै त्यो बिहान अब 6:30मा बच्चालाई ड्रप गर्यो, 6:44 AMमा ट्र्यास ब्यागहरू डिस्कार्ड गर्यो। त्यहाँबाट 8 त्यो 6:53 एएममा घर फर्क्यो। त्यहाँबाट अनि 8:41 एएममा चाहिँ ऊ चाहिँ वालमार्टमा गएर तिनवटा नाइफहरू किनेको छ। सो त्यो तिनवटा नाइफहरूमध्ये चाहिँ एउटा नाइफ मात्र भेटेको छ भने दुईवटा ठुलो लार्ज नाइफहरू चाहिँ भेटिएको छैन। सो उसले चाहिँ नाइफ किन्न गएको चाहिँ मोस्ट प्रोबब्ली मर्डर भइसकेपछिको बिहान हो, होइन? अनि त्यहाँबाट 11:09, बिहानको 11 बजेर 9 मिनटमा ममताको आमाको मिस कल आउँछ। त्यही फेसबुक मेसेजमा भिडियो कल मिस आउँछ। सो 11 बजे चाहिँ ममतालाई आमाले चाहिँ कल गरेको हुन्छ। त्यसपछि 3:45 पिएममा उसले चाहिँ बच्चालाई पिकअप गर्न जान्छ बेबी सिटरकोमा र उसले चाहिँ त्यो टेस्लालाई फेरि त्यही डम्स्टरनिर गएर पार्क गर्छ। र त्यति बेला अर्को प्रोसिक्युटर हुनुहुन्छ मिस स्यामी, र मिस स्यामीले चाहिँ त्यहाँ अझै अरू ट्र्यास ब्यागहरू चाहिँ दिउँसो 3:45मा अपार्टमेन्ट, एमेन्डा बेबी सिटरको अपार्टमेन्टमा चाहिँ अझै अरू ट्र्यास ब्यागहरू चाहिँ त्यहाँ फालेको भनेर भन्छ। र उसले चाहिँ त्यो अपार्टमेन्टभरि अरू ठाउँमा पनि थियो पार्किङ, होइन? उसले चाहिँ किन अरू ठाउँ पार्क नगरेर त्यो टेस्ला लगेर त्यही डम्स्टरको साइडमा पार्क गर्यो त भन्ने क्वेसन पनि छ। सो र भिडियो एभिडेन्स छ, टेस्लाबाट आएको भिडियो एभिडेन्स, र यो एभिडेन्सबाट चाहिँ उसले चाहिँ त्यहाँ गएर चाहिँ डम्प गरेको पनि भन्ने छ। त्यसपछि 5:22 पिएममा उसले चाहिँ एउटा स्टोरमा एलिडेल, मलाई राम्रो थाहा भएन यो कुन स्टोर हो, होइन, मेबी मैले यो मिसप्रोनाउन्स गरिरहेको छु। सो एडल भन्ने स्टोरमा गएर चाहिँ उसले 40 ब्यागको extra strong black large black trash ब्यागहरू किनेको छ, 40वटा एक्स्ट्रा स्ट्रङ है। सो उसको यो सबै यो टाइमलाइन यो जे जति पनि भइरहेको छ नि 29, 30, 31तिरको, so it's kind of like very detailed information. अनि त्यो दिनको त्यहाँसम्म भयो। त्यसपछि नेक्स्ट डे जुलाई 31मा 1:30 एएम, यो भनेको बेलुकाको होइन, जुलाई 30कै बेलुकाको 1:30 बजे भिडियो फल्स चर्चमा चाहिँ एउटा भिडियो भेटिएको छ, जहाँ चाहिँ उसले चाहिँ व्हाइट ग्लोभ्स लगाएर ट्र्यास ब्याग, उसले जुन त्यो कालो ट्र्यास ब्याग किनेको थियो त्यो ट्र्यास ब्याग, अनि उसले जुन त्यो ग्लोभ्स किनेको थियो होम डिपोबाट सेतो ग्लोभ्स, त्यो सेतो ग्लोभ्स लगाएर ट्र्यास ब्यागहरू त्यहाँ फल्स चर्चनिरको ट्र्यास कम्प्याक्टरमा गएर चाहिँ ट्र्यास फालेको देखिएको छ रातिको 1:30 बजे है। सो त्यहाँनिरको उसले चाहिँ एउटा प्रपर्टी लिज गर्थ्यो र त्यहाँ भएको टेनेन्टले चाहिँ उसलाई त्यहाँ त्यो दिन होइन 30, 31मा चाहिँ उसलाई नदेखेको र उसलाई नरेशसँग भेट नभएको कुरा पनि गरेको छ। सो अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो एक दिनको इन्फर्मेसन छ होइन। अब नेक्स्ट चाहिँ अब मिस स्यामीले चाहिँ के भने यो सबै यो ब्यागहरू डिस्पोज गरिराख्दाखेरि चाहिँ यो यसमध्येबाट एउटा ब्याग चाहिँ एउटा स्पेसल ब्याग टाइपको भेटिएको भिडियोमा छ भनेर भनेछ। र यो एउटा ब्याग चाहिँ उसले चाहिँ एउटा माथिबाट समातिरहेको र अर्को चाहिँ तलबाट हातले चाहिँ होल्ड गरिरहेको भनेको छ। सो यो ब्याग चाहिँ किन अलिक स्पेसल भन्दा अरू सबै चाहिँ उसले एउटै हातले फालिरहेको थियो, डम्प गरिरहेको थियो, यो एउटा ब्याग चाहिँ तलबाट होल्ड गरिरहेको थियो। र मिस सिमीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो काइन्ड अफ लुक लाइक कुनै एउटा लिक्विड टाइपको केही लिक्विड हुनुपर्छ भन्ने खालको चाहिँ ऊ छ। सो मैले यसो सोच्दाखेरि liquid kind of like blood त ट्र्यास ब्यागमा हालेर ट्र्यास गर्न नजाला, किनभने त्यो हुन्छ नि अब सिन्स त्यहाँ बाथटब थियो र बाथरुमभरि नै रगतको त्यो ट्रेसेसहरू भेटेको हुनाले चाहिँ सबै रगतहरू त अब ड्रेन गरिदियो होला। So it might be like internal अर्ग्यान्सहरू। It is very graphic र यो भन्दाखेरि पनि एकदमै त्यो हुन्छ नि जिउ नै झसाउने खालको छ है। सो र यति बेला बिहान चाहिँ यो जुन ऊ चाहिँ फल्स चर्चमा गएको थियो त्यति बेला उसँग चाहिँ फोन थिएन।
So he didn't have that phone over there. त्यो फोनको चाहिँ डेटाहरू चाहिँ थिएन। त्यसै गरी जुलाई 31को बिहान 8 बजे उसले चाहिँ फेरि गएर बिहान 31मा बिहान गएर एमेन्डा बेबी सिटरकोमा चाहिँ बच्चालाई ड्रप गर्न जान्छ। अनि त्यसपछि चाहिँ बेबी सिटरले चाहिँ के भन्छ, अनि बेबी सिटर पुलिसले चाहिँ बेबी सिटरसँग कुरा गर्दाखेरि चाहिँ बेबी सिटर के भन्छ, नरेश चाहिँ हुन्छ नि 30 तारिक पनि 31 तारिक पनि बच्चालाई ड्रप अफ गर्न आउँदाखेरि चाहिँ ऊ चाहिँ अलिक नर्भस देखिन्थ्यो भनेर भनेको छ। सो that अब नर्भस किन देखियो, अब अफकोर्स अब उसले केही गरेर केही भएर त नर्भस भयो होला नि भन्ने कुरा छैन। र त्यति बेला बिहान पनि यो भिडियोमा चाहिँ नरेश चाहिँ सेम डम्स्टरबाट पास हुने मान्छे उसले चाहिँ बिस्तारै यसरी पछाडि हेरेको, त्यो डम्स्टरलाई हेरेको पनि भनेर चाहिँ यो इन्फर्मेसन चाहिँ सेयर गरिएको थियो प्रोसिक्युटरले। सो किन आफू नबस्ने ठाउँमा अरू अपार्टमेन्टमा गएर चाहिँ कुनै एउटा डम्स्टरलाई चाहिँ त्यसरी हुन्छ नि कति नि त्यो डम्स्टरले केही न केही भए जस्तो गरेर हेर्नु raises a red flag होइन, किन त्यस्तो गर्यो त भन्ने कुरा छ। सो अब अर्को आएर चाहिँ त्यसपछि फेरि जुलाई 31मै 1:10 PM, 1:28 PM र 1:47 PM होइन, 1:10, 1:28 र 1:47 दिउँसोको टाइममा चाहिँ उसको टेस्लाको प्लेटहरू चाहिँ फेयरफ्याक्सको काउन्टीहरूमा चाहिँ रिड गरिएको थियो। अरू धेरै ठाउँमा यो तिनवटा टाइममा चाहिँ यो लाइसेन्स प्लेट रिडरहरूले चाहिँ उसको यो प्लेटहरू चाहिँ रिड गरेको थियो। सो 2 PMमा सिसिटिभीको फुटेज अनुसार चाहिँ ऊ चाहिँ वालमार्टमा क्लिनिङ प्रोडक्टहरू किन्न गएको थियो 2 बजे 7:31मा है। अनि त्यसपछि 5:30 PMमा चाहिँ ऊ फेरि बेबी सिटरकोमा जान्छ, तर 5:30 PMमा उसले बच्चालाई पिकअप गर्दैन। सो बेबी सिटरमा किन जाने, बच्चा पिकअप गर्न जाने हो, तर 5:30मा चाहिँ ऊ चाहिँ त्यहाँ जाँदैन। तर इन्स्टेड ऊ फेरि डम्स्टरमा गएर त्यही वाइट ग्लोभ्स उसले जुन किनेको थियो अघि न, त्यो वाइट ग्लोभ्स लगाएर उसले दुईवटा ब्याग अर्को फेरि डम्प गर्छ। उसले बच्चा चाहिँ पिकअप गरेन 5:30मा। त्यसपछि 7 बजे ब्याक आएर बल्ल 7 बजे चाहिँ उसले चाहिँ बेबी सिटर एमेन्डाकोबाट चाहिँ बच्चालाई पिकअप गर्छ 7 PMमा। सो यो चाहिँ अहिलेसम्मको यो भएको यो 2 दिनको टाइमलाइन इन्फर्मेसन, नरेश कहाँ कहाँ गऱ्यो, के के गर्यो भन्ने इन्फर्मेसन छ। सो यो सबै इन्फर्मेसन हेरिसक्दा चाहिँ something fishy is going on भन्ने बुझिन्छ नरेशको पार्टबाट होइन। सो नरेशले किन यस्तो गर्यो, किन हुन्छ नि गाडीमा घुम्या घुमै छ, ब्यागबाट ट्र्यास ब्याग फाल्या फालै छ, किन फाल्यो, के गर्यो होइन। यो सबै इन्फर्मेसनहरू चाहिँ it is a part of evidence. अब यही इभिडेन्सलाई प्रोसिक्युटरले चाहिँ अझै अब एडभान्स्ड ट्रायलमा चाहिँ कसरी रिप्रेजेन्ट गर्छ र यसलाई नै डिफेन्सले कसरी ट्याकल गर्छ भन्ने चाहिँ हेर्न बाँकी छ। अब यो ब्यागहरू छ भन्दैमा ब्याग ए उसले चाहिँ दिनभरि लगाएर ब्याग फाल्यो भन्दैमा चाहिँ यो पुष्टि हुँदैन कि उसले चाहिँ ममतालाई मर्डर गरेको। सो ममतालाई मारेको हो भन्ने प्रुभ गर्न चाहिँ अलिक गाह्रै छ अहिलेसम्म यो केसमा होइन, कुनै इभिडेन्स पाएको छैन। अब यहीमा म एउटा मैले भिडियो हेरेको थिएँ, टिकटकमा चाहिँ एउटा भिडियो थियो, she was a psychic, त्यो रिडरहरू टाइपको साइकोलोजी के अरे त्यो एस्ट्रोलोजी टाइपको हुन्छ नि साइकिक। सो त्यो साइकिकको चाहिँ एउटा फर्स्ट एउटा भिडियो चाहिँ आएको थियो जसमा चाहिँ उसले चाहिँ I can feel Mamata भन्ने टाइपको भनेको थियो र उसले चाहिँ के भनेको थियो, ममतालाई चाहिँ मारेको हो भन्ने खालको कुरा चाहिँ गरेको थियो फर्स्ट भिडियोमा। र त्यसपछि सेकेन्ड भिडियोमा त्यहीँको एउटा लोकल केटासँग टिकटक त्यस्तै टिकटक भिडियो बनाउने एउटा यस्तै क्राइम केसको टिकटक भिडियो बनाउने मान्छेसँग चाहिँ उनीहरू चाहिँ त्यहाँ नजिकको डम्पिङ साइटमा चाहिँ गएर जान्छ। र अनि त्यो केटीले चाहिँ फेरि के भन्छ भन्दाखेरि I can feel Mamata here, I can feel Mamata here भनेर भन्छ होइन। अनि त्यहाँबाट मलाई चाहिँ यहाँ ममताको चाहिँ अलिकति त्यो ऊ औराहरू पाएको छु, म ममता चाहिँ फिल गरिरहेको छु यो ठाउँमा भन्छन्। तर उनीहरू चाहिँ तल पार्किङ लटतिर हुन्छ र डम्पिङ साइडमा त्यस्तो माउन्ट बनाएको हुन्छ त्यस्तो डल्लो। उनीहरूलाई चाहिँ त्यहाँ माथि जानुपर्ने हुन्छ र त्यो होल एरिया is barred होइन, पुरा त्यो बारहरू लगाएको छ। अन्त उनीहरू भित्र जान सक्दैन, तैपनि उनीहरू चाहिँ कता कताबाट कसो कसो गरेर भित्र जान्छ र त्यहाँ भित्र गइसकेपछि चाहिँ उसले चाहिँ यहाँ माथि आइसक्यो। अनि त्यो केटीले चाहिँ के भन्छ भन्दाखेरि यहाँ माथि भित्र आइसकेपछि चाहिँ मलाई चाहिँ अझ धेरै स्ट्रङ फिलिङ आएको छ ममताको। So Mamta is right here, यो डम्प एरियामा ल्यान्डफिलमा चाहिँ छ ममता यहाँ भन्ने कुरा गरेको थियो। तर अब यो इन्फर्मेसन अब साइकिक इन्फर्मेसन हो, अब यो साइन्टिफिकल्ली ब्याक्ड इन्फर्मेसन होइन होइन। त्यसले गर्दाखेरि अब I don't know पुलिसले चाहिँ अब यो कुरालाई कतिको सिरियसली लियो लिएन होइन। प्लस कस्तो भन्दाखेरि अब गएको भए पनि कुनै अब बडी सिँगै घरबाट बाहिर लगेको देखिएको छैन, कसैले पनि त्यस्तो हुन्छ नि बडी नरेशले यताउता गरेको थियो भन्ने पनि इन्फर्मेसन थिएन, छैन। र त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि अब त्यो इन्फर्मेसनलाई अब पुलिसले अब कतिको चेक गर्यो गरेन, पुलिसले त्यहाँ डम्प साइटमा गएर ल्यान्डफिल साइटमा गएर बडी खोज्यो खोजेन, अब त्यो कुरा चाहिँ खासै यो इन्फर्मेसन चाहिँ हामीलाई थाहा छैन, रिलिज भएको छैन होइन। अब यही भएअनुसार चाहिँ अब अर्को कुरा चाहिँ अब यसमा अर्को प्रोसिक्युटरले दिएको इन्फर्मेसन चाहिँ 31 होइन, जुलाई 31को बिहान 11 बजेदेखि 12 बजेसम्म चाहिँ त्यहाँको पानी युसेज, वाटर युसेज चाहिँ 150 ग्यालन थियो अरे। सो 150 ग्यालन भन्नाले एक ग्यालनमा करिब 3 लिटर हुन्छ। सो भनेपछि अलमोस्ट 450देखि 460-70 लिटर पानी चाहिँ त्यो एक घन्टामा युज भएको थियो। र नर्मल्ली नरेशको घरमा चाहिँ नर्मली पर आवर युज हुने वाटर युसेज चाहिँ 3देखि 4 ग्यालन मात्र छ। सो यसबाट पनि what is going on in that house भन्ने कुरा पनि बुझिन्छ। उसले चाहिँ के को लागि यति धेरै पानी युज गर्यो र उसले चाहिँ क्लिनिङ सप्लाइजहरू किनेको थियो होइन, ट्र्यास ब्यागहरू किन्यो, ग्लोभ्सहरू किन्यो। कोही मान्छेले नर्मल्ली घर सफा गर्नको लागि हुन्छ नि त्यो एक्स्ट्रा स्ट्रङ ट्र्यास ब्याग त्यसरी किन्दैन होइन, त्यो गएर ग्लोभ्स छुट्टै ठाउँमा किन्ने, ट्र्यास ब्याग छुट्टै ठाउँमा किन्ने त्यस्तो गर्दैन। ग्लोभ्स किन्यो भने नर्मल ग्लोभ्सहरू किन्छ र त्यति धेरै 150 ग्यालनसम्म पानी युज हुने भन्ने कुरा चाहिँ अलिकति हुन्छ नि that's a red flag, यहाँ चाहिँ के भइरहेछ भन्ने कुरा पनि आउँछ। र अर्को यसमा सेयर भएको इन्फर्मेसन चाहिँ एउटा ब्लू स्टार टेक्नोलोजीको चाहिँ जुन यो ब्लड ट्रेसेसहरू फाइन्ड गर्ने थियो त्यो चाहिँ मास्टर बेडरुममा चाहिँ 1 फुट वाइडको एउटा लामो स्ट्रिक जस्तो पनि थियो अरे। अब त्यो स्ट्रिक कसरी भयो होइन, अब मेबी उसले त्यहाँ केही त्यसको माथि केही थियो र त्यो उसले चाहिँ निकालेर फाल्यो हुन्छ नि। अब कार्पेट थियो होला होइन, एउटा दुइटा कार्पेट थियो, बिचमा ग्याप थियो होला, त्यो ब्लड ऊ भएपछि चाहिँ त्यो कार्पेट निकालेर फाल्यो, बिचको चाहिँ फाल्न मिलेन भनेपछि त्यो एउटा लामो लाइन जस्तो बाँकी भएको थियो, त्यो कुरा छ। र यसमा चाहिँ प्रोसिक्युटरले के भन्यो भन्दाखेरि अब यो ब्लड टेस्ट डिएनए टेस्टको रिजल्ट चाहिँ अझै आइपुगेको छैन, so it's taking a long time होइन। र यो ब्लड टेस्टमा डिएनए टेस्टबाट चाहिँ यदि ममताको नै हो भनेर डिएनए रिजल्ट आयो भने चाहिँ अब प्रोसिक्युटरले यसलाई अब कसरी अगाडि बढाउँछ होइन। अब त्यो ब्लड थियो भन्दैमा त्यो ब्लडले के जनाउँछ होइन, अब त्यहाँ ब्लड थियो भन्दैमा नरेशले ममतालाई मारेको हो कि होइन त प्रुभ गर्नु पऱ्यो होइन। नरेशले नै मारे हो त भन्ने कुरा प्रुभ गर्ने यसमा अलिकति गाह्रो छ, किनभने यहाँ कोही आई विटनेसहरू छैन। र एज I said यो जुन जति पनि यो ट्र्यास ब्यागहरू फाल्न लग्यो यताउता भन्दा फाल्न लग्यो ठिक छ, तर but then like the even that does not really prove that he murdered होइन। अब यसलाई चाहिँ अब एज I said हुन्छ नि, अब प्रोसिक्युटर्सहरूले चाहिँ अब यो इन्फर्मेसन, यो पाएको एभिडेन्सलाई कसरी युज गर्न सक्छ होइन। अब बडी कन्सिलमेन्टको लागि मात्र युज गर्छ कि first degree murder, premeditated murder case लगाएर पनि त्यसमा युज गर्छ। अब यो हेर्नै पर्ने हुन्छ like how this whole case unfolds है।
अनि अब अर्को कुरा चाहिँ त्यहाँ रुममा चाहिँ दुईवटा विन्डोजहरू थियो, दुईवटा झ्यालहरू थियो र झ्यालमा चाहिँ ब्लाइन्ड्सहरू थियो, कभरहरू थियो ब्लाइन्ड्स। र त्यो ब्लाइन्ड्समा एउटा ब्लाइन्ड थियो, एउटा ब्लाइन्ड थिएन। तर पुलिसहरूले सर्च गर्दाखेरि चाहिँ त्यो एउटा ब्लाइन्ड चाहिँ क्लोजेटभित्र भेटेको छ। सो क्लोजेटभित्र भेटेको त्यो ब्लाइन्डमा चाहिँ ब्लड स्टेन्सहरू, ब्लडको स्पट्सहरू चाहिँ भेटेको छ पनि भनेको छ। सो यो सबै कुराहरू चाहिँ एभिडेन्सहरू हो, होइन। अनि अब अझै यो सावरमा पनि पुरै यो होल सावर नै यो स्टार टेस्ट गर्दाखेरि, ब्लू स्टार टेस्ट गर्दाखेरि चाहिँ सबै एलिमिनेट भयो भन्नाले त्यहाँ होल सावर एरियाभरि नै पुरै रगतै रगत थियो। So did he use that place to dismember Mamta? We don't know. So अनि अर्को कुरा चाहिँ आज रिलिज भएको इन्फर्मेसन चाहिँ पुलिसहरूले क्याडाभर डग्सहरू युज गरेको थियो। क्याडाभर भनेको चाहिँ के अरे डेड बडी यतिकै बसिरहेको बडी, मरिसकेको बडीलाई चाहिँ क्याडाभर भन्छ, होइन। र त्यो क्याडाभर डग्सहरू चाहिँ they are only specifically चाहिँ trained to find the dead body, त्यति मात्र हो। यो कुकुरहरूले कुनै ब्लड को लागि गर्दैन, कुनै एनिमलहरू गर्दैन, खालि मान्छे ह्युमन डेड बडी पत्ता लगाउने काम मात्र गर्छ यो कुकुरहरूले, होइन। So cadaver dog sniff गर्न ल्याएको थियो र सिधै गएर बेडरुममा हिट गर्यो। सो त्यो कुकुर ल्याउन पनि त्यो कुकुर सिधै गएर बेडरुममा गएर बस्यो। सो अब यो कुकुरकोबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि there was a dead body in that master bedroom, होइन। मास्टर बेडरुममा चाहिँ मरेको लास थियो। अब यसमा अब डिफेन्डेन्टले चाहिँ अब यसमा क्वेसन गर्न सक्छ, लाइक क्याडाभर डगहरू चाहिँ कति पर्सेन्ट एक्युरेट छ, यसको एक्युरेसी रेट कति हो, so can and how can we trust this हुन्छ नि। अब लाइक कोर्टमा त जसो तसो हुन्छ, जसरी तसरी हुन्छ, डिफेन्डेन्टले डिफेन्ड गर्न खोज्छ र प्रोसिक्युटर जसो तसो कसरी हुन्छ प्रोसिक्युट गर्न खोज्छ। सो अब यो डगले आएर त्यो गऱ्यो भन्दा it's a sure shot case भन्ने पनि छैन, होइन। अब डिफेन्डेन्टले सकेसम्म प्रोसिक्युटरले ल्याएको सबै इभिडेन्सहरूलाई क्वेसन गर्छ, अनि यो इभिडेन्स ल्यायो, यो एभिडेन्स कतिसम्मको राइट छ त भन्ने क्वेसनिङहरू हुन्छ नि। यो एभिडेन्स हामीले किन मान्ने, मान्दिनँ यो एभिडेन्स भन्ने कुरा पनि आउँछ। सो अब यसमा अर्को कुरा रिलिज भएको कुरा चाहिँ जुलाई 30को बिहान 4:13 AM, होइन, यति बेलासम्म लुक्स लाइक ममताको मर्डर भइसकेको थियो। सो जुलाई 30 4:13 AMमा नरेशले गुगल सर्च गरेको थियो डायग्राम अफ अ ब्रेन। अब आएर न मैले चाहिँ सोचेँ, होइन, लाइक उसले किन ब्रेनको डायग्राम सर्च गर्यो उसले? I don't, did he open the skull, something happened? र ब्रेनको डायग्राम सर्च गर्नुमा चाहिँ उसको यसमा अब के के भइरहेको थियो उसलाई त्यति बेला, होइन। अब त्यसपछि आएर 7:30कै दिन 4:13मा चाहिँ ब्रेनको डायग्राम सर्च गर्यो। त्यसपछि 4:30 AMमा chicken farm near me search गरेको छ। अब चिकन फार्म, कुखुरा फार्म किन सर्च गर्यो? अब यसमा धेरै कुराहरू हुनसक्छ किन सर्च गर्यो भनेर। सो फर्स्ट थिङ उसले यो सर्च गरेको चाहिँ हुन्छ नि, अब कुखुरा ल्याएर त्यो रगत भएको ठाउँमा कुखुराको रगत मिसाइदिने अथवा कुखुराको रगत हालिदिने, यो गऱ्यो भने चाहिँ के अरे त्यो एभिडेन्ससँग एभिडेन्सलाई चाहिँ उ गर्यो, होइन, फेर्न खोज्यो भनेर अर्को केस लाग्न सक्छ उसको माथि। किनभने के के पो भन्छ त्यो वर्डै बिर्सेँ मैले, तर एभिडेन्स चाहिँ बिगार्न खोज्यो, एभिडेन्सलाई छोप्न खोज्यो, ढाक्न खोज्यो भन्ने पनि हुन्छ, होइन। यदि यो प्रुफ भयो भने कि उसले चाहिँ कुखुरा ल्याएर कुखुराको रगत चाहिँ मिक्स गर्यो अथवा भनौँ न बाथरुममा गएर कुखुराको रगत चाहिँ त्यो राख्यो, त्यो सोच्या हो कि उसले, होइन? अर मेबी त्यो कुखुराको मासु र ममताको बडी जुन त्यो ब्याग, ट्र्यास ब्यागहरूमा थियो, त्यसमा कुखुराको पार्ट्सहरू मिक्स गऱ्यो र कसैले आएर केही गरेछ हेऱ्यो भने एक कुखुराको पार्ट रहेछ भन्ने मात्र हुन्छ कि भनेर त्यो गरेको हुनसक्छ। So after all this, July 30, July 31को यो इन्फर्मेसनहरू, सो यो जे जति पनि इन्फर्मेसन भएको छ, it's very very horrific, होइन? अब कोही मान्छेले अब कस्तो, यदि तपाईँले भिडियो हेर्नु भएको छ, if there is any psychologist, तपाईँले यो भिडियो हेर्नुभएको छ भने मान्छे कतिसम्मको चाहिँ दिमाग खलबलिनुपर्छ कि हुन्छ नि, लाइक अब मान्छे रिसाउँछ, रिस उठ्छ, त्यो मान्छे मार्छ यताउता, तर मान्छे मारिसकेपछि पनि मान्छेको बडी पार्ट्सहरू डिसमेम्बर गरेर सानो सानो ब्याग ब्यागमा राखेर ठाउँ ठाउँमा लगेर फाल्न सक्ने गरेर त्यो अवस्थामा पुग्नको लागि दिमाग के हुनुपर्छ, कस्तो हुनुपर्छ, होइन? अफकोर्स अब हामीलाई यो केस हुने बित्तिकै थाहा भइसकेको थियो कि नरेश र ममताको बिचमा अलिकति तनाव थियो, होइन? अब ममता पनि केही छिनको लागि बाहिर बस्नु गएको थियो भन्ने पनि इन्फर्मेसन आएको थियो। र सो हुन्छ नि, लाइक ममता फेर्दा किन गयो त्यसरी, होइन? अब बाहिर छुटेर बसिसकेको मान्छे किन फेरि फेर्ता गयो, के भयो, र नरेशले पनि उसँग किन बस्यो, के गर्यो, अनि त्यहाँबाट उसको यो सबै कुराहरू चाहिँ it's deep, it's not a simple story, होइन? अब यसमा के भएको छ, कसो भइरहेको छ, it's a very mind boggling to think what might have happened with Mamta. र यो सिचुएसनसम्म पुग्न चाहिँ कस कसको हात छ, होइन? अब एउटा इन्फर्मेसन थाहा भएअनुसार चाहिँ नरेशको चाहिँ अर्को अफेयर पनि थियो, गर्लफ्रेन्ड थियो नरेशको भन्ने पनि कुराहरू चाहिँ एमर्ज भइरहेको छ। सो यो घटना हुनुमा के उसको गर्लफ्रेन्ड, सो कल्ड गर्लफ्रेन्ड अथवा अरू त्यो अफेयर भएको मान्छेसँग पनि केही हात छ कि छैन भन्ने कुरा छ। अब यसै गरेर अगस्त 1मा चाहिँ नरेशको फोन चाहिँ अफ छ। नरेशको फोन अगस्त 1मा अफ छ, तर ममताको फोन चाहिँ लाउडन काउन्टीमा पिन भएको छ। र यो इन्फर्मेसन चाहिँ हामीलाई फर्स्टमै थाहा भइसकेको इन्फर्मेसन हो, तर यसमा चाहिँ अझै डिटेल्ड एड भएको छ। सो अनि यसको बारेमा चाहिँ नरेशलाई सोद्धाखेरि चाहिँ नरेशले चाहिँ ऊ चाहिँ त्यहाँको एउटा क्याफेमा थियो भनेर भन्नुभएको छ। ऊ त्यहाँको क्याफेमा थियो तर फोनसँग थियो। तर उसले चाहिँ सुरुमा के अरे उसँग पुलिसहरूसँग जो जो वेलफेयर चेक गर्न आएको पुलिसहरू थियो, त्यो पुलिसहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ फोन चाहिँ उसँग थियो भनेर भनेको छ। अनि त्यति नै बेला अगस्त 1मा ऊ चाहिँ लिबर्टी ग्यास स्टेसन, लाउडन काउन्टीको लिबर्टी ग्यास स्टेसनमा गएको र त्यहाँको भिडियो क्यामेराबाट थाहा पाउँछ त्यहाँको क्याफेमा खाएर अनि उसले त्यहाँ त्यही कम्प्लेक्समा भएको एउटा डोनेसन बक्स हुन्छ, होइन, डोनेसन बक्स, र त्यो डोनेसन बक्समा चाहिँ उसले त्यहाँ ब्याग ड्रप गरेको भिडियो पनि छ। र त्यो भिडियोमा चाहिँ उसले त्यो ब्याग ड्रप गर्ने बेलामा चाहिँ त्यो ब्याग चाहिँ उसले एउटा पेपर अथवा न्यापकिन जस्तोले समातेर त्यो ब्याग ड्रप गरेको देखिएको छ। र पुलिसहरूले यो भिडियो पाइसकेपछि पुलिसहरूले गएर त्यो डोनेसन सेन्टरमा गएर त्यो ब्याग चाहिँ भेटाएर लिएको छ। र त्यो ब्यागभित्र चाहिँ उनीहरूले चाहिँ एउटा बाथ म्याट यस्तो फ्लोरमा हाल्ने, बाथरुमको फ्लोरमा हाल्ने एउटा म्याट हुन्छ, त्यो म्याटमा चाहिँ पिङ्क र ब्राउन कलरको स्टेन भेटेको थियो। उनीहरूले ब्याग फेला पऱ्यो, ब्यागभित्र चाहिँ एउटा बाथ म्याट थियो र त्यो बाथ म्याट भेट्यो र त्यो बाथ म्याटमा चाहिँ पिङ्क र ब्राउन कलरको चाहिँ स्टेन्स भेटेको थियो। र त्यो स्टेन टेस्ट गर्दाखेरि चाहिँ ब्लड रहेको थियो भनेर चाहिँ भनेको छ। र प्लस त्यो ब्यागमा पनि ब्लडहरू थियो भनेर पनि इन्फर्मेसन आएको छ। सो त्यो सबै इन्फर्मेसनहरू थियो, होइन। अब यो इन्फर्मेसनमा चाहिँ कस्तो भन्दाखेरि त्यो अरू ब्यागहरू जुन ट्र्यासमा चाहिँ फालिएको ब्यागहरू त्यो चाहिँ भेटेको छैन, अनि कुनै पनि इन्फर्मेसन चाहिँ दिएको छैन कि त्यो अपार्टमेन्टमा फालेको, यो अरू अरू बाहिर बाहिर गएर डम्स्टरहरूमा फालेको, ट्र्यास क्यानहरूमा फालेको त्यो ब्यागहरू भेटेको छ भनेर भनेको छैन। त्यो इन्फर्मेसन चाहिँ खासै रिलिज गरेको छैन, खालि ब्यागहरू फालेको थियो मात्र भनेर भनेको छ। तर यो डोनेट गरेको ब्याग चाहिँ उनीहरूले भेटाएको छ र त्यसभित्रको भएको त्यो बाथ म्याटमा भएको स्टेन्सहरू चाहिँ ब्लड स्टेन्स हो भनेर प्रुफ भएको छ र ब्यागमा पनि ब्लड थियो भनेर प्रुफ भएको छ। सो त्यसमा चाहिँ ब्लड थियो भनेपछि यसमा चाहिँ अलिकति नरेशको लागि चाहिँ रेड फ्ल्याग भयो अर्को, होइन। र यसै गरी चाहिँ हामीलाई थाहा भएको अनुसार चाहिँ नरेशले बेसमेन्टमा चाहिँ केही कोलम्बियनहरूलाई चाहिँ त्यहाँ राखेको थियो एज अ टेनेन्ट। सो पुलिसहरूले चाहिँ त्यो टेनेन्टहरूसँग इन्टरभ्यू गरेको थियो, कुरा गरेको थियो र अगस्त 2मा वेलफेयर चेक भइसकेपछि त्यो मान्छेहरूले चाहिँ नरेशलाई बेड मुभ गर्न हेल्प गरेको थियो। सो त्यो बेड, यो इन्सिडेन्ट हुने बेलामा बेड एउटा ठाउँमा थियो र अगस्त 2मा चाहिँ त्यो बेड मुभ गरिएको थियो। प्रोबब्ली त्यहाँ भएको ब्लड स्टेन छोप्नको लागि मुभ गरिएको हुनुपर्छ। र अर्को कुरा चाहिँ त्यो अघि भनेको साथी मन्दिरा श्रेष्ठले चाहिँ यो अर्को कुरा पनि के सेयर गर्नुभएको थियो भन्दाखेरि त्यति बेला त्यो कोलम्बियनहरू थियो र कोलम्बियनहरूले चाहिँ ममतालाई चाहिँ सोधेछ, तिमीहरूले कहिले घर बेच्न लाग्यो, हामीले यो घर छोडेर कहिले जानुपर्ने हो, डेट they भनेर चाहिँ ममतालाई सोधेछ। तर ममतालाई चाहिँ त्यो इन्फर्मेसन केही पनि थाहा थिएन। She did not know like घर बेच्न लाग्छ, वाट, किन घर बेच्न लाग्छ भन्ने कुरा भएको थियो। सो नरेशले चाहिँ घरमा केही मेक्सिकन कन्ट्र्याक्टर्सहरू यो होम इम्प्रुभमेन्ट गर्ने, घर रिमोडल गर्ने, मोडिफाई गर्नेहरूलाई चाहिँ बोलाएको थियो र त्यहाँ चाहिँ हुन्छ नि नापसाप गर्न मान्छेहरू आएको रहेछ। र त्यति नै बेला चाहिँ त्यही कोलम्बियनहरूले पनि स्पेनिस बोल्छन् र उनीहरूले चाहिँ कुरा गरेको थियो। सो प्रिटी मच नरेशले चाहिँ उनीहरू अब घर बेच्ने हो, अनि त्यसले गर्दाखेरि चाहिँ यो रिमोडल गर्न लाग्यो, मोडिफाई गर्न लाग्यो भनेर भनेको रहेछ उसलाई, त्यो त्यहाँको कोलम्बियन टेनेन्ट्सहरूलाई। र त्यही कुरामा चाहिँ, र त्यो कुरामा पनि नरेश र ममताको चाहिँ धेरै नै ठुलो झगडा भएको थियो भन्ने कुरा छ। सो अगस्त 1मा ममताको कुनै पनि फोन एक्टिभिटिजहरू थिएन। र अर्को कुरा चाहिँ Mamta missed USCIS appointment for citizenship. So भनेपछि उसको चाहिँ अगस्त 1st 2तिर चाहिँ सिटिजनसिपको लागि अपोइन्टमेन्ट थियो युएससिआइएससँग। So she missed that. So अब मैले अघि भनेको थिएँ नि, लाइक ममता छोडेर गइसकेको थियो, पछि फेरि ब्याक आयो, किन ब्याक आयो? सो यहाँ सिटिजनसिपको पनि कुरा हुनसक्छ। अब सिटिजनसिप आउन लाग्छ, अब साथीभाइहरूले पनि भन्यो होला ममतालाई, किन अब छुटेर बस्ने, सिटिजनसिप आइसकेपछि अब डिभोर्स गरेर छुटेर बस्यो हुन्छ नि भने हुनसक्छ। र प्लस अर्को कुरा चाहिँ अब यसमा not just the citizenship होइन, अब अर्को कुरा चाहिँ यसमा अब बच्चाको पनि फ्याक्टर आउँछ होइन। कति मान्छे चाहिँ बच्चा छ, बच्चाको लागि हामी सँगै बस्नुपर्छ भन्ने पनि हुन्छ है। सो यहाँ धेरै कुराहरू छ। र अर्को प्रोसिक्युटर्सहरूले अगाडि ल्याएको इन्फर्मेसन चाहिँ फेब्रुअरीमा चाहिँ डोमेस्टिक भायोलेन्सको पुलिस केस लागेको थिएन, डोमेस्टिक भायोलेन्सको लागि भन्ने चाहिँ पुलिसमा चाहिँ कम्प्लेन भएको थियो होइन। अनि त्यहाँबाट प्लस अनि यति बेला चाहिँ कमनवेल्थले चाहिँ ममताको एउटा फोटो देखाएको थियो र यो फोटो चाहिँ ममताको पुरै ब्लडी फेस, एकदमै ब्लडी भएको र आँखा सुन्निएको होइन, र मुख रगतै रगत र आँखा सुन्निएको फोटो थियो। र यो फोटो चाहिँ फेब्रुअरीमा चाहिँ ममताले आफ्नो भाइलाई पठाएको फोटो थियो र उसले चाहिँ उसको भाइलाई चाहिँ यो फोटो राखिराख, पछि चाहिन्छ होला, निड it later भन्ने थियो र it's too late now. अनि यो फोटो सायद जुलाईमै युज गरेर चाहिँ केही हेल्प हुन्थ्यो होला ममतालाई, तर अब अहिले यो फोटोले ममता त फेर्ता आउँदैन। सो हुन्छ नि, कन्सिक्वेन्सेसहरू हामीले लिने डिसिजन्सहरू चाहिँ कतिपय चाहिँ हुन्छ नि, लाइक यो पहिले गरेको भए हुन्थ्यो, यो यस्तो गराए भए हुन्थ्यो, यो त्यस्तो गराए भए हुन्थ्यो भन्ने कुराहरू आउँछ, होइन? So it's very sad. र मैले हेरेको भिडियोहरूमा मान्छेहरू धेरै धेरै जस्तो मान्छेहरू चाहिँ रुइरहेको थियो, होइन? किनभने अब त्यति बेला अब हामीले त यो इन्फर्मेसन अरू कोही मान्छेकोबाट, भिडियोबाट, थ्रुबाट इन्फर्मेसन पाइरहेको छौँ अथवा न्युजको आर्टिकल्सहरू पढेर यो इन्फर्मेसनहरू पाइरहेको छौँ। But just think about this, like तपाईँ त्यो एरियाको लोकल हुनुहुन्छ र यो केसलाई चाहिँ डे वानदेखि नै फलो गरिराख्नु भएको छ र एभ्री टाइम कोर्टमा प्रेजेन्ट हुनु भइरहेको छ। So when you go that and all of a sudden they release all this detailed information, like ब्यागमा मान्छेको टुक्रा राखेर फाल्न गएको छ। सो यो कुराहरू चाहिँ हुन्छ नि, धेरै जसो मान्छेहरू चाहिँ आँखाभरि आँसु राखेर रोएको पनि थियो, होइन? So it's a very sad thing हो, हुन्छ नि, यस्तो कुराहरू कसैसँग पनि नहोस्, होइन? मैले यो मेरो यो फर्स्ट भिडियोमा पनि, ममता केसको फर्स्ट भिडियो गर्दाखेरि पनि मैले भनेको थिएँ, लाइक यदि कुनै पनि रिलेसनसिपमा झगडा हुन्छ र त्यो झगडा चाहिँ फिजिकल हुन थाल्छ, होइन, एकदमै फिजिकल हुन थाल्छ भने it's better to separate. र फर्स्ट थिङ फर्स्ट, सेपरेट बस्यो भन्दैमा सेपरेसनै हुनुपर्छ भने छैन नि त। But you can always work towards making your relationship better. र I will always recommend, हुन्छ नि, अब साथीभाइहरूसँग भन्दा पनि एउटा प्रोफेसनल म्यारेज कन्सल्टेन्ट, होइन, रिलेसनसिप कन्सल्टेन्टहरूसँग चाहिँ सिधै गएर कन्सल्ट गर्ने would be a best option, किनभने उनीहरूले तपाईँहरूलाई चिन्या हुँदैन र there suggestions, there feedbacks, कुनै पनि हुन्छ नि अप्सन्सहरू, एन्सर्सहरू दिने हो भने चाहिँ एकदमै बायस्ड नभइकन दिने हुन्छ। र प्लस कस्तो हुन्छ भने अब भन्दा केटाकेटी छ, झगडा पऱ्यो, अब केटाको साइडबाट आएर उनीहरूले केही भन्यो भने केटीको साइडलाई चाहिँ यसले केटाको साइडलाई सपोर्ट गर्यो, केटालाई यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ। हामीलाई चाहिँ हुन्छ नि सपोर्ट गरेन, हामीलाई यस्तो गर्यो हुन्छ। केटीको साइडबाट केही भन्यो भने केटाको साइडले चाहिँ ए यो यस्तो गर्यो उस्तो गर्यो भन्ने हुन्छ। So first thing first, I think like हुन्छ नि, यो चाहिँ एउटा सिरियस म्याटर हो, डोमेस्टिक भायोलेन्स, होइन, फिजिकल भायोलेन्सहरू, it's a very very serious matter र यसलाई चाहिँ त्यही अनुसारले नै सिरियसली लिनुपर्ने हुन्छ। र हाम्रो नेपाली कल्चरमा चाहिँ अहिले सिरियसली लिए तापनि हाम्रो कस्तो छ भन्दाखेरि अब हुन्छ नि बुढाबुढीमा झगडा भइ नै रहेको छ, सहेर बस्नुपर्छ भन्ने हुन्छ। तर आजकल चाहिँ यस्तो सहेर बस्ने नबस्ने भन्दा पनि अहिले मान्छेहरूको mental health has become very very straining के हुन्छ नि। अब दिमागमा असर पर्न बित्तिकै दिमागले सोच्न सक्दैन र त्यसले गर्दाखेरि सोच्न नसकेपछि चाहिँ एकदम इरेटिक डिसिजन्सहरू लिने हुन्छ नि, एकदमै रेडिकल कुराहरू गर्ने गरिन्छ। So if you need help, seek help, होइन, आस्क फर हेल्प, ताकि होइन कि म सकेसम्म यो गर्छु, म जति भए नि सक्दो गर्छु, हो सक्दो गर्ने हो, बट then like कसैको हेल्प लिनुभयो भने I think it will be much helpful, much better for you. र यसै गरेर नै अरू इन्फर्मेसनहरू पनि रिलिज भएको थियो र अर्को रिलिज भएको इन्फर्मेसनमा चाहिँ नरेशले सर्च गरेको कुराहरू है। फेब्रुअरी मार्चतिर नरेशले चाहिँ what happens if spouse disappears with divorce. So spouse भन्नाले बुढा बुढी हरायो भने डिभोर्स केसमा चाहिँ के असर पर्छ, डिभोर्समा के हुन्छ स्पाउस हरायो भने भन्ने कुरा छ। त्यसपछि अनकन्टेस्टेड डिभोर्स टाइम, अनकन्टेस्टेड भन्नाले एकजनाले डिभोर्स गर्छ अर्कोले डिभोर्स गर्दैन भने त्यहाँ कन्टेस्ट भयो भने नभइकन दुवैले डिभोर्स गर्छु भनेर सँगै डिभोर्स गर्यो भने त्यसलाई कति टाइम लाग्छ भनेर पनि सर्च गरेको थियो। अनि त्यसपछि अर्को सर्च फेब्रुअरी मार्चतिर सर्च गरेको छ, what happens to joint bank account if spouse disappears. यहाँ उसले सर्च गरेको कुराको डिसअपियर भनेको छ। सो अब प्रोसिक्युटरले यो इन्फर्मेसनहरू सर्च गरेको इन्फर्मेसनहरू एज I said कसरी युज गर्छ, फर्स्ट थिङ एभिडेन्स भएर मात्र हुँदैन, त्यो एभिडेन्सलाई चाहिँ कसरी युज गर्छ भन्ने कुरा छ र कतिको एभिडेन्स युज गर्ने होइन, कुन कुन एभिडेन्सहरू युज गर्ने। सो यसमा धेरै कुराहरू हुन्छ होइन, कति कति केसहरू हुन्छ नि, अब लयरमा अटर्नीहरूमा भर पर्छ यही कुरालाई उसले कसरी प्रेजेन्ट गर्छ, कसरी घुमाउँछ इन्फर्मेसनहरू होइन, कसरी के गर्छ। यसमा धेरै यस्तो केसहरू छ जुनमा चाहिँ हुन्छ नि लयरहरूले गरेर लाइक निर्दोषहरू फसेको पनि छ र दोषीहरू बलि भएको पनि छ। सो त्यसले गर्दाखेरि त्यो जे जति पनि इन्फर्मेसन आएको छ, it's a very good information, तर यो इन्फर्मेसनहरूलाई चाहिँ प्रोसिक्युटरहरूले कसरी युज गर्न सक्छ, कसरी युज गर्छ भन्ने कुरा हो होइन। र यो सर्च हिस्ट्री जुन यो फेब्रुअरी मार्चमा तिनवटा गरिएको छ, डिसपियर डिसपियर भन्ने मात्र कुरा छ। उनीहरूको जोइन्ट ब्याङ्क एकाउन्ट उनीहरू सर्च गरेको थर्ड सर्चमा चाहिँ what happens to joint bank account if spouse disappear। बुढी हरायो भने हाम्रो जोइन्ट एकाउन्टमा के हुन्छ? अब जोइन्ट एकाउन्टमा बुढाबुढी दुवैको नाम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब कतिपय ब्याङ्कहरूमा चाहिँ भनौँ न अब जोइन्ट भए हुनाले चाहिँ अब पैसा निकाल्नु पऱ्यो भने दुवैको सिग्नेचर चाहिन्छ, दुवैको अप्रुभल चाहिन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब ममता डिसपियर भयो, हरायो भने नरेशले त्यहाँबाट पैसा निकाल्न पर्यो भने ममताको सिग्नेचर पनि चाहिन सक्ने हुन्छ होइन। अब त्यो डिपेन्ड्स, अब त्यो जोइन्ट एकाउन्टमा उनीहरूले के तरिकाले चाहिँ सेटअप गरेको छ एकाउन्ट। युजली जोइन्ट एकाउन्टमा एकजनाको मात्रै सिग्नेचर भए पुग्छ, तर यदि तपाईँले त्यहाँ सेटिङमा चाहिँ होइन दुवैको सिग्नेचर चाहिन्छ, केही पनि इन्फर्मेसन चेन्ज गर्न, पैसा निकाल्न, त्यो ब्याङ्कसँग, त्यो ब्याङ्क एकाउन्टसँग रिलेटेड केही पनि कुरा गर्नको लागि दुवैको सिग्नेचर चाहिन्छ, दुवैको अप्रुभल चाहिन्छ भन्यो भने चाहिँ दुवैको इन्फर्मेसन चाहिन्छ। सो लुक्स लाइक उसले त्यो कुरा गरिरहेको छ होइन। अनि अनकन्टेस्टेड डिभोर्स टाइम, अब यो कुरामा चाहिँ यदि अनकन्टेस्टेड डिभोर्स हो भने किन उनीहरू दुवैजनाले डिभोर्स गरेर बसेन, किन डिभोर्स गरिएन त भन्ने कुरा। सो डिभोर्स गर्दाखेरि जे जति पनि प्रपर्टीहरू छ, पैसाहरू छ, जे जति एसेट्सहरू छ र प्लस जे जति पनि लायबिलिटिजहरू छ त्यो सबै डिभाइड हुन्छ होइन। र प्लस अमेरिकामा चाहिँ अब स्टेट अनुसार चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अब मलाई एक्ज्याक्टली थाहा छैन भर्जिनियाकोमा के हुन्छ, तर अमेरिकामा चाहिँ डिभोर्स भएपछि चाहिँ kind of everything gets divided होइन। सो त्यो घर है, सो नरेशको त्यो घर डिभोर्स भयो भने त्यो घरको आधी हिस्सा चाहिँ ममतालाई जान सक्छ। अब नर्मली त्यो हो, तर अब घरमा चाहिँ अब यदि डिडहरू केही छ, यदि कुनै कन्ट्र्याक्ट साइन गरेको छ बुढाबुढीले होइन, अब यहाँ घर चाहिँ सबै नरेशलाई मात्र हो भन्ने हो भने चाहिँ नरेशलाई मात्र हुनसक्छ। तर नरेशलाई मात्र भनेर पेपर वर्क भए तापनि कतिपय स्टेटहरूमा चाहिँ वाइफको पनि हात हुन्छ र यस्तो लहरूमा चाहिँ क्यालिफोर्निया धेरै अगाडि छ। र क्यालिफोर्नियामा बुढाको जे जे छ बुढाको त्यो सबै कुरामा बुढीको पनि हक लाग्छ। सो घर बुढाको नाममा छ, त्यो घर बेच्न पर्यो भने बुढीको पनि अप्रुभल चाहिन्छ, बुढीले पनि साइन गर्नुपर्छ, हुन्छ यो घर बेच्न पाउँछ है भनेर। सो स्टेट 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 अनुसार चाहिँ रुल्स रेगुलेसन्सहरू डिफ्रेन्ट हुन्छ होइन। सो भर्जिनियाको, एज I said, भर्जिनियाको exactly rules regulation थाहा भएन। र what happens if spouse disappears with divorce? Divorce file गरिरहेछ, स्पाउस हरायो भने के हुन्छ त्यो डिभोर्स केस? उसलाई चाहिँ ममताको भन्दा पनि उसलाई चाहिँ अरू कुराको यहाँ धेरै टेन्सन छ कि लाइक डिभोर्सको, डिभोर्स टाइम कति लाग्छ, के हुन्छ, जोइन्ट ब्याङ्क एकाउन्ट के हुन्छ, कसो हुन्छ होइन। अनि त्यसपछि आएर अप्रिलमा अर्को दुईवटा सर्च गरेको चाहिँ इन्फर्मेसन सेयर भएको छ। अर्को यो अप्रिलको यो फर्स्ट सर्च चाहिँ what happens to debt of died spouse, dead spouse. So मरिसकेको स्पाउसको डेप्ट, डेप्ट भन्नाले ऋण होइन, ऋण के हुन्छ भनेको। सो अप्रिलदेखि March, February, March, April, almost 2020, early 2024देखि नै उसको चाहिँ यो सबै यो सर्च डेटाहरूबाट चाहिँ के हेर्न सकिन्छ भन्दा like he is kind of like त्यति बेलादेखि नै उसले चाहिँ ममतालाई सकाउने, ममतालाई हराउने, ममतालाई एन्ड गर्ने चाहिँ सोचिरहेको थियो जस्तो भन्ने एउटा गेम प्लान बुझ्न सकिन्छ। अब यदि स्पाउस, आफ्नो पार्टनर मरेको खण्डमा उसको ऋण चाहिँ कसले बेहोर्छ?
जस्तै अब यही कुरा भनौँ, नरेश र ममता केसमा यदि ममता हरायो, मऱ्यो भने, यदि ममताको कुनै डेप्ट थियो, कुनै ऋण थियो भनौँ, क्रेडिट कार्डमा ऋण थियो अरे $40,000 भनेपछि त्यो $40,000 उसको नरेशले तिर्न पर्छ कि पर्दैन? It's a legit question. अनि अब यसपछि मलाई यो अर्को यो सेकेन्ड सर्च चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको थियो। Happy new year message to girlfriend, अप्रिलमा है, अप्रिलमा happy new year message to girlfriend भनेको छ। सो अप्रिलमा नेपाली न्यु इयर पर्छ। सो उसको गर्लफ्रेन्ड is Nepali, of course Nepali हो, नेपाली नै त्यो छ। तर कतिपय भिडियोहरूमा चाहिँ ममताको कामको साथी नाडिया, जसले चाहिँ गोफन्डमी पेज खोलेको थियो र पछि गएर यो गोफन्डमीको पनि यो के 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 काण्ड भएको छ उसको पनि, त्यो चाहिँ अब नाडिया बिङ the गोफन्डमीको एडमिन, त्यो पेजको गोफन्डमीको पेजको admin, she can do whatever she wants to do with that money, त्यो जेनेरेट भएको मनीबाट होइन। सो यदि तपाईँहरूले चाहिँ त्यो गोफन्डमीमा चाहिँ नाडियाले स्टार्ट गरेको गोफन्डमीकोमा पैसा राख्नु भएको छ र you don't like what she is doing भने चाहिँ तपाईँहरूले त्यसबाट पैसा चाहिँ रिफन्ड माग्न सक्नुहुन्छ है। And they have to give back the money, किनभने सुरुमा चाहिँ एउटा यो सबै पैसा जति पनि पैसा उठ्छ यो सबै पैसा चाहिँ ममताको लागि हो भनेर छुट्याएको थियो। तर पछि सी चेन्ज the statement र सेइङ that हुन्छ नि, यो सबै केस भइसकेपछि चाहिँ म त सेन्टर अफ अटेन्सन भयो, मलाई चाहिँ स्ट्रेस भयो, यो सबै कुराहरू चाहिँ मेरो डेली लाइफको लागि युज गर्छु यो पैसा, यो पैसा चाहिँ मलाई यो अनगोइङबाट जे जति स्ट्रेस भएको छ, जे जति पनि नोक्सानी भएको छ, त्यो चाहिँ मैले यो पैसाबाट चाहिँ फुलफिल गर्छु भन्ने खालको चाहिँ स्टेटमेन्ट गरेको थियो। सो त्यो त अब छुट्टै नाडियाको केस भयो, ऊ भयो। तर त्यही नाडियाकै उसमा चाहिँ कति मान्छेले चाहिँ नरेश र नाडियाको चाहिँ के अफेयर थियो, उनीहरू दुईजना चाहिँ के हो भन्ने कुरा छ। बट then like अप्रिलमा happy new year message to girlfriend भन्दाखेरि is she Nepali भन्ने चाहिँ क्वेसन आउँछ होइन। तर maybe she's somebody else too, like हुन्छ नि, happy new year, happy new year भनेर पठायो, कहाँ अहिले ह्याप्पी न्यु अप्रिलमा कहाँबाट happy new year, Nepali happy new year हो नि भन्ने हुन्छ नि, त्यो अलिकति नेपाली चिजी केटी पटाउने नेपाली चिजी तरिका। Alright, so everything apart, यसो सोच्दाखेरि नरेशले यो सबै किन गर्यो? फर्स्ट थिङ फर्स्ट चाहिँ अफकोर्स रिलेसनसिपमा चाहिँ एउटा राम्ररी रिलेसनसिप चाहिँ राम्ररी गइरहेको थिएन, सो टर्बुलेन्स थियो रिलेसनसिपमा। अर्को कुरा चाहिँ नरेश ह्याड एक्स्ट्रा अफेयर। सो जुन यो अप्रिलमा गएर चाहिँ happy new year message to गर्लफ्रेन्डमा जुन सर्च गरेको थियो, त्यति बेला उसको अलरेडी कोहीसँग अफेयर भइसकेको थियो, जबकि ममता अझै उसँग थियो, सँगै बस्थ्यो, बच्चा थियो उनीहरूको होइन। सो त्यो भयो। र अर्को कुरा चाहिँ एज I said प्रपर्टीको नि कुरा आउन सक्छ। यदि छुट्टी नै हो भने मेरो यो प्रपर्टी किन उसलाई दिने भन्ने खालको पनि नरेशको माइन्डमा भएको हुनसक्छ होइन। र धेरै केसेसहरू, धेरै धेरै केसेसहरू, यो क्राइम केसेसहरू जहाँ चाहिँ पार्टनरहरूलाई को मर्डर हुन्छ यताउता, lot of this cases number one factor is extra affairs, second is property related होइन। सो यसमा पनि त्यही देखिन्छ। र of course relationship was really bad, यो सबै कुराहरू। सो आज भएको कोर्टमा कोर्ट हियरिङ चाहिँ खास नरेशको बन्डको लागि कोर्ट हियरिङ थियो, तर बन्ड चाहिँ पाएन, बन्ड पनि डिसमिस भएको थियो। र यो सँगैसँगै प्रोसिक्युटर र पुलिसहरूले रिलिज गरेको यो सबै इन्फर्मेसनहरू थियो। मोस्टली यो इन्फर्मेसनहरू चाहिँ जुलाई 30 र 31मा डिटेल इन्फर्मेसनहरू टेस्लाबाट भेटेको र अरू क्यामेराजहरूबाट भेटेको इन्फर्मेसनहरू थियो, बडी क्यामको भिडियोहरू थियो। So it's, as I said, this case is very very getting very very interesting होइन। प्रोसिक्युटरहरूको पुलिसहरूले पनि डे इन डे आउट काम गरिरहेको छ। यति धेरै इन्फर्मेसनहरू पाइसक्नु in this short period of time, it's very very great job done from the prosecutor and mostly by the police होइन, FBI police, अब क्राइम इन्भेस्टिगेसन गर्ने मान्छेहरू सबैजनाले जे जति गर्नु भएको छ, they have done a phenomenal job। र अब नेक्स्ट कोर्ट हियरिङ, ट्रायल हुने चाहिँ डिसेम्बर 9मा छ, त्यहाँ 10-11मा जान्छ, त्यसपछि रेज्युम हुन्छ 16-17मा। सो त्यति बेला भयो डिसेम्बरमा चाहिँ थाहा हुन्छ। र एज I said, मन्दिराले दिएको इन्टरभ्यूमा चाहिँ नरेशसँग कुरा गर्दाखेरि Naresh was kind of confident कि ऊ चाहिँ डिसेम्बरमा चाहिँ रिलिज हुन्छ। सो we hope that हुन्छ नि यो सबै इन्फर्मेसनहरू चाहिँ प्रोसिक्युटरहरूले चाहिँ फुल्ली युज गर्न पाउन् र यो सबै इभिडेन्सबाट चाहिँ नरेशलाई चाहिँ कल्प्रिट गर्न सकियोस् र we hope for the best out of this र may the justice be served to everybody। अझै जति अपडेटहरू आउँदै गर्छ म तपाईँहरूसँग सेयर गर्ने नै छु। सो यदि तपाईँहरूसँग यो बाहेक अझै अरू केही इन्फर्मेसनहरू छ र you want to chip in some of your information, केही फिडब्याकहरू दिन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला तर। And if you like what I'm doing, what I'm sharing, please like गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र yeah, of course please share this video। Thanks for watching। म अर्को यही ममताको केससँग रिलेटेड नेक्स्ट अपडेट लिएर आउँछु। So until next time, have a good day, good night, take care and stay safe. Bye.